सब्सक्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा च्याप्टर वाइज जाने क्रम, खरिदारको च्याप्टर वाइज जाने क्रममा एकाइ 1.7बाट नेपालको आर्थिक अवस्था भन्ने एकाइबाट त्यसै अन्तर्गतको नेपालको आर्थिक विकाससँग सम्बन्धित केही प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ 1 नम्बरबाट। नेपालले कस्तो अर्थव्यवस्थालाई अँगालेको छ? मिश्रित अर्थव्यवस्था। 2 नम्बरमा आर्थिक वर्ष 73-74 मा नेपालको कुल ग्रास्त उत्पादनमा विप्रेषणको अनुपात कति रहेको छ? विप्रसरणको अनुपात कति रहेको छ? 29.6%। आर्थिक वर्ष 73-74 मा नेपालको कुल ग्रास्त उत्पादनमा विप्रसरणको अनुपात 29.6 रहेको छ। 3 नम्बरमा नेपाल सरकारबाट संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि खुला गरिएको मुलुकको सङ्ख्या कति रहेको छ? 110 मुलुक। सरकारी संस्थागत रूपमा खुला गरिएको मुलुकहरू 110वटा र व्यक्तिगत प्रयासमा खुला गरिएको मुलुकहरू 167वटा रहेका छन्। 4 नम्बरमा प्राचीन कालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो? भाग भनिन्थ्यो। प्राचीन कालमा कृषिमा लाग्ने करलाई भाग भनिन्थ्यो। 5 नम्बरमा हाल नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ? 21.6%। हाल नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 21.6% रहेको छ। 6 नम्बरमा राज्यको बढ्दो स्वरूप तथा सार्वजनिक संस्थाहरूको स्थापनासहित लेखिएको General Theory of Employment Interest of Money नामक पुस्तक कसको कृति हो? फेरि एकपटक भन्न चाहन्छु, राज्यको बढ्दो स्वरूप तथा सार्वजनिक संस्थानहरूको स्थापनासहित लेखिएको General Theory of Employment Interest of Money नामक पुस्तक कसको कृति हो? जेएम किन्सको हो। 7 नम्बरमा हाल नेपालमा सिँचाइ सुविधा उपलब्ध भएको जमिन कति छ? हाल नेपालमा सिँचाइ सुविधा उपलब्ध भएको जमिन 13,92,000 हेक्टर, 13,92,000 हेक्टर रहेको छ। 8 नम्बरमा दशौं योजना अवधिमा कति रोजगारी थप हुने विश्वास गरिएको थियो? दशौं योजना अवधिमा 10,53,000 रोजगारी थप हुने विश्वास गरिएको थियो। 9 नम्बरको प्रश्न, हट मनी भन्नाले के बुझिन्छ? हट मनी भन्नाले बढी ब्याज कमाउने मुद्रा भन्ने बुझिन्छ। 10 नम्बरमा नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा प्राथमिक क्षेत्रको औसत योगदान कति रहेको छ? प्राथमिक क्षेत्रको औसत योगदान करिब 30% रहेको छ। नेपालको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको औसत योगदान भनेको 30% रहेको छ। 11 नम्बरमा हाल नेपालमा वार्षिक प्रति व्यक्ति खाद्यान्न उपलब्धता कति रहेको छ? हाल नेपालमा वार्षिक प्रति व्यक्ति खाद्यान्न उपलब्धता 323 किलोग्राम प्रति व्यक्ति रहेको छ। 12 नम्बरमा एनएआरसी को पुरा रूप के हो? नार्क। एनएआरसी को पुरा रूप नेपाल अग्रिकल्चर रिसर्च काउन्सिल हो। Nepal Agriculture Research Council. 13 नम्बरमा छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार सबैभन्दा बढी क्षेत्रफलमा आलु बाली लगाइएको जिल्ला कुन हो? छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार सबैभन्दा बढी क्षेत्रफलमा आलु बाली लगाइएको जिल्ला दोलखा हो। 14 नम्बरको प्रश्न, छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार मुख्य कृषकमध्ये कति प्रतिशत मुख्य महिला कृषकहरू रहेका छन्? 19% मुख्य कृषकमध्ये महिला मुख्य कृषकहरू रहेका छन् 68को जनगणना राष्ट्रिय कृषि गणना अनुसार। 15 नम्बरको प्रश्न, यस भिडियोको अन्तिम प्रश्न, राष्ट्रिय कृषि व्यवसाय नीति कहिले जारी गरिएको हो? राष्ट्रिय कृषि व्यवसाय नीति विक्रम सम्वत 2063 सालमा जारी गरिएको हो। राष्ट्रिय कृषि व्यवसाय नीति 2063मा जारी गरियो। यस भिडियोमा 15वटा प्रश्नहरू लिएर आएको थिएँ, सकिएका छन् र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, केही त्रुटि फेला पार्नु भएको छ भने कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने साथीहरूमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र आगामी दिनहरूमा आउने भिडियो पार्टहरू रेगुलर रूपमा नछुटाइकन हेर्नका लागि हाम्रो युट्युब च्यानल लोक सेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस् र नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।